नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। गुणस्तरहीन डन्डी बिक्री गर्ने अशोक स्टिल्सको इजाजत पत्र रद्द, अनुगमन फितलो देखिएको भन्दै दण्ड जरिवाना सहित कडा कानून ल्याउने सरकारको तयारी। मुलुकको एकीकृत वित्तीय विवरणले विकास खर्च राम्रो देखाएको अर्थमन्त्री खतिवडाको दावी। आर्थिक वर्षको अन्त्यसम्ममा 90% भन्दा बढी बजेट खर्च हुने प्रस्टोक्ति। पूर्व पर्यटन मन्त्री रवीन्द्र अधिकारीको स्मृतिमा पुरस्कार स्थापना गर्ने सरकारको घोषणा। पर्यटन क्षेत्रमा विशेष योगदान पुर्याएका व्यक्तिलाई हरेक वर्ष पुरस्कार प्रदान गरिने। बिहिबार सुनको मूल्य २०० रुपैयाँले बढ्यो, प्रतितोला ७९,७०० रुपैयाँमा कारोबार। र बिहिबार शेयर बजार परिसूचक नेप्सेमा 36.05 अङ्कको वृद्धि, नयाँ रेकर्ड बनाउँदै करिब ४ अर्ब ४६ करोड रुपैयाँको कारोबार। हामी निरन्तर बिजनेस न्यूजमा छौँ। नेपाल गुणस्तर तथा नापतौल विभागले अशोक स्टिल्स प्रणालीको इजाजत पत्र रद्द गरेको छ। अशोक स्टिल्सको 12 mm र 8 mm का डन्डी मापदण्ड विपरीत भेटिएपछि इजाजत पत्र रद्द गरिदिएको हो। विभागले कडा अनुगमन गर्न कानून फितलो रहेकाले दण्ड जरिवाना सहित कानून संशोधन गर्ने तयारी अघि बढाएको जनाएको छ। एक रिपोर्ट।
गत मङ्सिर 24 गते काठमाडौँ दक्षिणकाली 8 का कान्छा थिङले घर बनाउनका लागि 12 mm का 945.1 केजी र 8 mm को 495.2 केजी रड 1,00,958 रुपैयाँमा खरिद गरी बङ्ग्याउँदा डन्डीको मुठा नै टुक्रा टुक्रा भएको थियो। उक्त गुनासोपछि न्यूज 24 टेलिभिजनले लगातार फलोअप गरी समाचार प्रसारण गर्यो। त्यसपछि लगतै विभागले अनुगमन गरी 12 mm र 8 mm का डन्डी परीक्षण गर्यो। परीक्षणको क्रममा फलामे छड NS 191 को मापदण्डहरू नभेटेपछि उद्योगको इजाजत पत्र नै रद्द गरेको छ। अशोक स्टिल्सका 12 र 8 mm को रड बजारबाट फिर्ता गर्न समेत निर्देशन दिएको छ। विभागको अनुगमनबाट उद्योगीको नियतले गरेको नभई भुलवश कच्चा पदार्थ मिसावट र रड उत्पादन प्रक्रियामा तापक्रम नमिल्दा लचकता नदिएको ठहर गरिएको छ। तर बजारमा ठूलो परिमाणमा गुणस्तरहीन डन्डी फेला परेको सायदै पहिलो पटक भएको विभागको तर्क छ।
उत्पादन गुणस्तर नभएको उत्पादन बजारमा आयो, यो उद्योगको कमजोरी हो। उहाँहरूको आफ्नो सिस्टममा भएको केही ब्रेकडाउनहरू अथवा आफ्नो चाहिँ टेक्नोलोजीको कुनै कमजोरीहरू अथवा आफ्नो चाहिँ जनशक्तिहरूको चाहिँ कमजोरीको कारण आएको छ। यो चाहिँ उहाँहरूको चाहिँ चाहेर गर्नुभयो या नचाहेर गर्नुभयो, यस्ता किसिमको गल्तीको कारणले नै हामीले उहाँहरूको इजाजत चाहिँ रद्द गर्यौँ।
यस्तै नापतोल र गुणस्तर क्षेत्रमा कानुन फितलो भएकाले एकपछि अर्को समस्या देखिँदै आएको छ। विद्यमान कानुनमा अनुगमनमा मापदण्ड अनुरूप नभेटे अथवा त्रुटि देखे 15 दिने स्पष्टीकरण सोधिन्छ र एकपटक सच्याउने मौका दिइन्छ। मापदण्ड पूरा नगरे उद्योग रद्द गर्ने व्यवस्था छ। अहिले वार्षिक 400 भन्दा बढी उद्योग क्षेत्रको अनुगमन गर्नुपर्छ। अब दण्ड जरिवाना सहित कडा कानुन प्रस्ताव गर्ने तयारी विभागको रहेको छ।
मार्केटमा गएका स्याम्पल कसरी ह्यान्डलिङ गर्ने, यस्ता धेरै कुराहरूको कमजोरी छ भने सबैभन्दा कुरा त दण्ड पनि अब अहिलेको समयअनुसार चाहिँ धेरै कम छ र आगामी दिनमा अब यो चाहिँ भनौँ न त व्यवस्थित बनाएर अरू चाहिँ स्ट्रङ बनाउन कानुन पनि कडाका साथ कडा बनाउनु पर्नेछ र अब सँगसँगै अब चाहिँ क्यापासिटी डेभलपमेन्ट भनेको प्रयोगशाला लगायत जनशक्ति विकास यो क्षेत्रमा अब व्यापक गर्नुपर्ने चाहिँ छ।
फलामे छड NS 191 ले तोकेको मापदण्ड पालना नगर्दा अझै कति उद्योगका डन्डी गुणस्तरहीन छ भन्ने यकिन छैन। क्यामेरामा कान्छु डंगोलका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
अर्थमन्त्री डाक्टर युवराज खतिवडाले विकास खर्च गत वर्षको तुलनामा कम नभएको स्पष्ट पार्नु भएको छ। समग्र मुलुकको एकीकृत वित्तीय विवरणले विकास खर्च राम्रो भएको देखाएको अर्थमन्त्री खतिवडाले बताउनु भएको हो। उहाँले आर्थिक वर्षको अन्त्यसम्ममा बजेटको 90% भन्दा बढी खर्च हुने दावी समेत गर्नुभएको छ। निर्माण व्यवसायी, ठेक्कापट्टा सम्बन्धी विवाद लगायतका कारण आर्थिक वर्षको सुरुवाती दिनमा विकास खर्च हुन नसके पनि पछिल्लो अवस्था सन्तोषजनक रहेको उहाँको दावी थियो।
तर समग्र मुलुकको एकीकृत वित्तीय विवरण हेर्ने हो भने खर्चको स्थिति राम्रै छ र यसै पनि अहिले 7 महिनाको तथ्याङ्क हेर्दाखेरि धेरै प्रगति भएको छ। विकास खर्च भनेर अहिले चाहिँ हामी पुँजीगत खर्चलाई मात्र लिँदैनौँ, सम्पूर्ण मुलुकको खर्चलाई नै हेर्नुपर्ने हुन्छ।
त्यस्तैगरी पुस्तक बिक्रीमा लगाएको करको विषयमा मन्त्री खतिवड़ाले राष्ट्रिय उद्योग र सेवा उद्योगलाई संरक्षण दिन सरकारले कर लगाएको बताउनु भएको छ। पुस्तक बिक्रीमा धेरै मुलुकले मूल्य अभिवृद्धि कर लगाउने गरेको र त्यो कर 18% सम्म रहेको उल्लेख गर्दै उहाँले अर्बौं रुपैयाँ लगानी गरेर स्वदेशमा स्थापना भएका प्रेसले गर्ने कागज आयातमा पनि कर लगाएकाले पुस्तकमा लगाइएको कर जायज भएको बताउनु भएको हो। उहाँले पुस्तकको बिक्री व्यापार भएकाले सरकारले ज्ञानमा कर लगायो भनेर भ्रम फैलाउने काम नगर्न समेत सचेत गराउनु भएको छ।
पुस्तकको व्यापार गरेर नाफा कमाइन्छ भने नाफामा कर लगाउनुपर्छ। यो ज्ञानको व्यापार भनेर यसलाई दिग्भ्रमित नगरौँ, यो विषय नै होइन। एउटा पुस्तक बेच्दा 35-40% कमिसन दिनुहुन्छ भने कति नाफा राख्नुहुन्छ उहाँहरूले? अनि 10% चाहिँ सरकारलाई तिर्नुहोस् भन्दाखेरि अझै पनि त 25-30% त नाफै होला नि।
त्यस्तैगरी मन्त्री खतिवड़ाले मोरिससबाट आउने लगानी रोकिएको सम्बन्धमा स्रोत खुलेका र ब्याङ्किङ प्रणालीबाट आउने लगानी प्रभावित नहुने स्पष्ट पार्नु भएको छ। मन्त्री खतिवड़ाले राष्ट्र बैंकको गभर्नर नियुक्ति पनि चैत्र 5 भन्दा अगाडि नै हुने स्पष्ट पार्नु भएको छ। सरकारले पेट्रोल र डिजेलमा प्रति लिटर थप 5 रुपैयाँ विकास कर थपेर 10 रुपैयाँ पुर्याएको छ। बिहिबार संचार तथा सूचना प्रविधि मन्त्रालयमा आयोजित नियमित पत्रकार सम्मेलनमा बोल्दै सोही मन्त्रालयको समेत जिम्मेवारी सम्हालेका सरकारका प्रवक्ता एवं अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले यस्तो जानकारी दिनुभएको हो। गत फागुन 12 गते बसेको मन्त्री परिषद बैठकले पेट्रोलियम पदार्थमा प्रति लिटर 10 रुपैयाँ विकास कर लगाउने निर्णय गरेको हो। यसअघि यस्तो कर 5 रुपैयाँले लिने गरिएको थियो। बुढीगण्डकी जलविद्युत आयोजना निर्माणका लागि सरकारले पेट्रोलियम पदार्थमा प्रति लिटर 5 रुपैयाँ कर लगाउन थालेको हो। अहिले यस्तो कर 5 रुपैयाँले थपेर 10 रुपैयाँ पुर्याइएको छ। आर्थिक वर्ष 73-74 को बजेटमा पूर्वाधार विकास कर दिने व्यवस्था मिलाइएको थियो। अहिलेसम्म यस्तो कर 41 अर्ब रुपैयाँ भन्दा बढी रकम जम्मा भइसकेको छ। सरकारले तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रवीन्द्र अधिकारीको स्मृतिमा रवीन्द्र स्मृति पर्यटन पुरस्कार स्थापना गर्ने घोषणा गरेको छ। एक वर्ष अघि ताप्लेजुङमा हेलिकप्टर दुर्घटनामा ज्यान गुमाउनुभएका अधिकारीको पहिलो स्मृति दिवसका अवसरमा बिहिबार मन्त्रालयमा आयोजित कार्यक्रममा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले पुरस्कार स्थापना गर्ने घोषणा गर्नुभएको हो। पर्यटन क्षेत्रमा विशेष योगदान पुर्याएका व्यक्तिलाई हरेक वर्ष उक्त पुरस्कार प्रदान गर्ने गरी मन्त्रालयले कार्यविधि बनाउने काम गरेको उहाँले बताउनुभयो। मन्त्री भट्टराईले कार्यविधि निर्माण प्रक्रियामा रहेकाले यस वर्षको पुरस्कार अधिकारीको जन्मदिन पारेर आगामी वैशाख 22 गते वितरण गरिने र अर्को वर्षबाट भने स्मृति दिवसकै दिन वितरण गरिने जानकारी दिनुभएको छ।
हरेक वर्ष उहाँको स्मृतिमा त्यो पुरस्कार चाहिँ समर्पण गर्ने सोच हामीले बनाएका छौँ। त्यसको आवश्यक कार्यविधिहरू हामी छिटै बनाएर त्यो सार्वजनिक गर्छौँ। सम्भवतः हामी यो सालको पुरस्कार उहाँको जन्मदिन वैशाख 22 गते पर्छ, त्यो दिनलाई लक्षित गरिकन समर्पित गर्नेछौँ र आगामी वर्षदेखि फागुन 15 गते नै पुरस्कारलाई चाहिँ समर्पित गर्ने योजना हामी बनाउनेछौँ।
गत फागुन 15 गते आजकै दिन तेह्रथुमको चुहान डाँडामा निर्माण हुन लागेको विमानस्थलको अवलोकनपछि काठमाडौँ फर्कने क्रममा तत्कालीन मन्त्री अधिकारीसहित 7 जना सवार हेलिकप्टर ताप्लेजुङमा दुर्घटना हुँदा उहाँको दुखद निधन भएको थियो। नेपालको आर्थिक विकासका लागि क्षेत्रीय तथा विश्वव्यापी मूल्य श्रृङ्खलामा सुधार ल्याउन युरोपियन युनियनले नयाँ परियोजना कार्यान्वयनमा ल्याउने भएको छ। बिहिबार काठमाडौँमा एक कार्यक्रम आयोजना गरी अन्तर्राष्ट्रिय व्यापार केन्द्रले परियोजना कार्यान्वयन गर्ने गरी युरोपियन युनियनले नेपालको पस्मिना र कफी उत्पादनको क्षेत्रमा लगानी गर्ने जनाएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँगको साझेदारीमा यो कार्यक्रम कार्यान्वयनमा आउने भएको छ। परियोजनाका लगानी 8 मिलियन युरो बराबरको हुनेछ, जसमध्ये अन्तर्राष्ट्रिय व्यापार केन्द्रले 5 मिलियन र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र नेपालस्थित युरोपियन युनियनको कार्यालयले संयुक्त रूपमा 3 मिलियन खर्च गर्नेछन्। कार्यक्रममा मन्त्रालयका सचिव वैकुण्ठ अर्यालले कफी र पस्मिनाको उत्पादन बढाउने र अन्तर्राष्ट्रिय बजारमा व्यापार अभिवृद्धि गर्नका लागि उक्त सहयोग महत्त्वपूर्ण हुने बताउनु भएको छ। उहाँले परियोजनाले कुनै पनि व्यक्तिले उत्पादन गरेको वस्तुलाई अन्तर्राष्ट्रिय बजारसम्म लैजाने वातावरण निर्माण गर्ने समेत बताउनु भएको छ।
कुनै एउटा व्यक्तिले चाहिँ नि म आफूले उत्पादन गर्छु, त्यो उत्पादन गरिसकेपछि म अन्तर्राष्ट्रिय बजारसम्म त्यसलाई लैजान सक्छु भन्यो भनेदेखि उसले कहाँ कहाँ के के गर्नुपर्छ भन्ने कुरोको एउटा गाइडेन्स दिने खाले टुल बक्स पनि डेभलप गर्छौँ भन्ने हो।
आयोजनाले क्षेत्रीय र विश्वव्यापी मूल्य श्रृङ्खलामा नेपाली उद्यमीहरूको सहभागिता बढाउने लक्ष्य समेत लिएको छ। त्यस्तै यो परियोजनाले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय तथा निर्यात प्रवर्धन केन्द्रको क्षमता अभिवृद्धि गर्नुका साथै व्यापार नीतिमा सुधार गर्ने र व्यापार सम्झौताको कार्यान्वयनमा जोड दिनेछ। यस्तै एक व्यापार सुविधा र निर्यात नीतिको विकास गर्नेछ भने कफी र उत्पादन गर्ने साना किसानलाई बजारमा जोड्ने र यसको मूल्य श्रृङ्खलामा क्षमता अभिवृद्धि गर्नमा जोड दिनेछ। बिजनेस न्युज अझै बाँकी छन्, अहिलेलाई ब्रेक। बीमा समितिले बिमकको सूचना प्रविधि मार्गदर्शन 2076 जारी गरेको छ। बीमितको हित रक्षा गर्नका लागि समितिले यो मार्गदर्शन लागू गरेको हो। मार्गदर्शन अनुसार अब बीमा कम्पनीहरूले फिजिकल डेटा सेन्टर स्थापना गर्नुपर्नेछ। त्यस्तै गरी बिमकले निर्माण गरी सञ्चालनमा ल्याएको वेबसाइट समेत समयअनुसार अद्यावधिक गर्दै लानुपर्ने व्यवस्था रहेको समितिले जनाएको छ। बीमा कम्पनीहरूको वार्षिक रूपमा इजाजत पत्र प्राप्त प्रविधि सम्बन्धी परीक्षकबाट सूचना प्रणालीको परीक्षण समेत गर्नुपर्ने व्यवस्था गरिएको छ। सूचना प्रणाली परीक्षणको प्रतिवेदन आर्थिक वर्ष समाप्त भएको 6 महिनाभित्र पेश गर्नुपर्ने उक्त मार्गदर्शनमा उल्लेख गरिएको छ। सूचना प्रविधि प्रणालीको परीक्षण गर्दा प्रयोगकर्ताको आधिकारिकता, आन्तरिक तथा बाह्य पक्षबाट सूचना प्रविधि प्रणालीमा पुग्न सक्ने जोखिम, सूचनाको सुरक्षा, सूचना प्रविधि प्रणालीमा भएका संवेदनशील पक्षहरू, डाटाबेस तथा कारोबारको सुरक्षा, नेटवर्क र हार्डवेयरको सुरक्षा, विपद व्यवस्थापन सम्बन्धी व्यवस्था तथा कार्यान्वयनको अवस्था, प्रणालीमा प्रत्यक्ष पहुँच रोक्न सक्ने उपाय र आधारहरू, प्रणालीमा पहुँच कायम गर्ने। एनसेलले आफ्नो अझै नजिकिन्छ सम्बन्ध योजना अन्तर्गत happy hour on recharge offer ल्याएको छ। यस अफर अन्तर्गत ग्राहकले 100 रुपैयाँ र योभन्दा माथिको प्रत्येक रिचार्ज बापत भोइस सेवामा छुट प्राप्त गरी यसको फाइदा लिन सक्ने एनसेलले जनाएको हो। यो अफर बिहिबारदेखि लागू हुनेछ। भ्यालेन्टाइन महिनाको अवसरमा सञ्चालनमा ल्याइएको अफर अन्तर्गत एनसेलका प्रिपेड ग्राहकले 99 पैसा प्रति मिनेट एनसेल नेटवर्कभित्र कुरा गर्न सक्नेछन्। भोइस सेवामा पाइने छुट बिहान 8 बजेबाट दिउँसो 3 बजेभित्रको समयमा लागू हुने कम्पनीले जनाएको छ। अफरमा सहभागी हुने ग्राहकले रिचार्ज रकमका आधारमा भोइस सेवामा विभिन्न समयसीमा रहेका छुट पनि लाभ लिन सक्ने जनाएको छ। ग्राहकहरूले 100 रुपैयाँ रिचार्ज गर्दा 7 दिनका लागि 99 पैसा प्रति मिनेट छुट प्राप्त गर्नेछन्। त्यस्तै गरी 200 रुपैयाँ रिचार्ज गर्ने ग्राहकले 14 दिन, 300 रुपैयाँ रिचार्ज गर्नेले 21 दिन र 500 रुपैयाँ रिचार्ज गर्ने ग्राहकले 30 दिनका लागि छुट प्राप्त गर्ने कम्पनीले जनाएको छ। ग्राहकहरूले 1000 रुपैयाँ रिचार्ज गर्दा भने छुटको लाभ रकम रिचार्ज गरेको दिनबाट 60 दिनका लागि हुने कम्पनीले स्पष्ट पारेको छ। यो अफर 90 दिनसम्म सञ्चालनमा रहनेछ। बुधबार 500 रुपैयाँले घटेको सुनको मूल्य बिहिबार फेरि प्रति तोला 200 रुपैयाँले बढेको छ। बिहिबारको बजारमा छापावाला सुन प्रति तोला 200 रुपैयाँले बढ्दै 79,700 रुपैयाँमा कारोबार भएको छ। त्यस्तै गरी तेजाबी सुनमा पनि बिहिबार प्रति तोला 200 रुपैयाँले बढ्दै 79,400 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। बजार खुलेको अघिल्लो दिन अर्थात् बुधबार छापावाला सुन प्रति तोला 79,500 रुपैयाँ र तेजाबी सुन प्रति तोला 79,200 रुपैयाँ कायम रहेको थियो। बिहिबार चाँदीको मूल्य भने 5 रुपैयाँले घट्दै प्रति तोला 900 रुपैयाँमा कारोबार भएको छ। पछिल्लो समय सुन चाँदीको मूल्यमा निकै उतार चढाव देखिएको छ। अघिल्लो साताको बिहिबार 77,600 रुपैयाँ पुगेर नयाँ रेकर्ड बनाएको सुनको मूल्य गत सोमबार ऐतिहासिक रेकर्ड बनाउँदै प्रति तोला 78,300 रुपैयाँमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढेसँगै नेपाली बजारमा पनि यसको प्रभाव परेको हो। फागुन महिना बिहेको सिजन भएकाले पनि नेपाली बजारमा सुनको मूल्य घटबढ भइरहेको महासंघले जनाएको छ। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। बिहिबार शेयर बजार परिसूचक नेप्सेमा 36.05 अङ्कको वृद्धि भएको छ। करिब 4 अर्ब 46 करोड रुपैयाँको कारोबार गर्दै ऐतिहासिक रेकर्ड बनाएको बिहिबारको बजार 1632.05 अङ्कको बिन्दुमा कायम भएको छ। यो रिपोर्ट।
शेयर बजार परिसूचक नेप्सेमा पछिल्लो समय दैनिक जसो नयाँ नयाँ रेकर्ड कायम हुन थालेको छ। बुधबार सबैभन्दा धेरै अर्थात् करिब 4 अर्ब 15 करोड रुपैयाँको कारोबार भएको बजारमा बिहिबार अर्को नयाँ रेकर्ड बनाउँदै करिब 4 अर्ब 46 करोड रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। बिहिबार शेयर बजार परिसूचक नेप्से 36.05 अङ्कले बढेर 1632.17 अङ्कको बिन्दुमा कायम भएको छ। कारोबारमा आएका 180 कम्पनी मध्ये बिहिबार 4 वाणिज्य बैंक सहित 5 कम्पनीको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। बिहिबार 180 कम्पनी मध्ये 11 कम्पनीको शेयर मूल्य घटेको छ भने 55 कम्पनीको शेयर मूल्य बढेको छ। कारोबारमा आएका 12 उपसमूहका परिसूचक मध्ये बिहिबार बैंकिङ, विकास बैंक र उत्पादन बाहेक सबै उपसमूहका सूचक ओह्रालो लागेका छन्। बिहिबार 180 कम्पनीका 1,08,59,000 किता शेयर 35,467 पटक खरिद बिक्री हुँदा कारोबार रकम करिब 4 अर्ब 46 करोड रुपैयाँ पुगेको हो। बिहिबार बैंकिङ 6.14, विकास बैंक 1.91 र उत्पादनमूलक सूचक 0.51 प्रतिशतले बढेको छ। बिहिबार नेपाल लाइफको शेयर मूल्य बढेर उच्च कारोबार भएको छ। कम्पनीको शेयर मूल्य 7.48 प्रतिशतले बढेर प्रति किता 1,494 रुपैयाँ कायम हुँदा करिब 28 करोड 74 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। त्यसैगरी एनआइसी एसियाको 20 करोड, एनएमबी बैंक र नोबेल बैंकको 15 करोड, शिवम सिमेन्ट 14 करोड 50 लाख, प्रभु बैंक र ग्लोबल आइएमई बैंकको 11 करोड 50 लाख तथा हिमालयन डिस्टिलरी, नेपाल बैंक र एभरेस्ट बैंकको 11 करोड रुपैयाँको हाराहारीमा कारोबार भएको छ। बिहिबारको बजारमा Everest bank, Nepal SBI bank, Himalayan bank, Nabil bank र बोमी माइक्रो फाइनान्सको सेयर 9% बढीले बढेर सकारात्मक सर्किट लागेको छ। त्यसैगरी Standard Chartered, NIC Asia bank, Unilever Nepal, Nepal Life र नेपाल बङ्गलादेश बैंकको सेयर मूल्य पनि 8% दरले बढेको छ। यता Dangi group power, synergy power र समृद्धि फाइनान्सको सेयर मूल्य भने 6%ले घटेको छ। Salt training, United insurance, Nepal Sewa Laghubitta, NIDCL, Vishal Bazaar company, Rairang र प्रुडेन्सियल इन्सुरेन्सका लगानीकर्ताले पनि बिहिबार 4% बढीले गुमाएका छन्।
बिजनेस न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। गुणस्तरहीन डण्डी बिक्री गर्ने अशोक स्टील्सको इजाजत पत्र रद्द, अनुगमन फितलो देखिएको भन्दै दण्ड जरिवाना सहित कडा कानून ल्याउने सरकारको तयारी। मुलुकको एकीकृत वित्तीय विवरणले विकास खर्च राम्रो देखाएको अर्थमन्त्री खतिवडाको दाबी। आर्थिक वर्षको अन्त्यसम्ममा 90% भन्दा बढी बजेट खर्च हुने प्रस्टोक्ति। पूर्व पर्यटन मन्त्री रवीन्द्र अधिकारीको स्मृतिमा पुरस्कार स्थापना गर्ने सरकारको घोषणा। पर्यटन क्षेत्रमा विशेष योगदान पुर्याएका व्यक्तिलाई हरेक वर्ष पुरस्कार प्रदान गरिने। बिहिबार सुनको मूल्य 200 रुपैयाँले बढ्यो, प्रतितोला 79,700 रुपैयाँमा कारोबार। र बिहिबार शेयर बजार परिसूचक नेप्सेमा 36.05 अङ्कको वृद्धि, नयाँ रेकर्ड बनाउँदै करिब 4 अर्ब 46 करोड रुपैयाँको कारोबार। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। यस्तै मोबाइल, भाइबर वा इमेलबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।